दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले करिब 2 महिना यता संसद बहिष्कार गरिरहेको छ। देशमा राजतन्त्र फर्काउने अभियानमा रहेको राप्रपा आफै भने आन्तरिक किचलोमा फसिरहेको छ। आफ्ना माग वा कुरा राख्न संसद अवरोध र बहिष्कार मात्र विकल्प हो। प्रतिपक्षको भूमिका कति रचनात्मक भइरहेको छ अनि स्वयं आफ्नो दलभित्र पद्धति र विधान कार्यान्वयन गर्न नसकिरहेको पार्टीले सरकारमाथि खबरदारी कसरी गर्ला र यी यस्तै सवालहरूमाझ आजको कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर जबरा। आउनुहोस्, उहाँलाई एपी टक टाइममा स्वागत गरौँ। महामन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
म सुरुमा यहाँलाई सोध्न चाहन्छु, हाल राप्रपाभित्र देखिएको असन्तुष्ट वा गुटबन्दीको कारण के हो?
यो लामो समयबाट पार्टीभित्र असन्तुष्टि र पार्टीले गरेको कारबाहीहरू, क्रियाकलापप्रति हामीले यसलाई सुधार्न खोजिराखेको थियौँ। पार्टीभित्रै यो सुध्रोस् भन्ने चाहना थियो। यो अहिले भाव होइन, 3 वर्षबाट यो चलिरहेको हो। तर अब यतातिर आएर कार्यकर्ताहरूलाई पदमुक्त गर्ने, पार्टीबाटै निष्कासन गर्ने कुराहरूलाई धेरै तीव्रता दिइसकेपछि अध्यक्षज्यूले अथवा भनौँ न नेतृत्वले अब योलाई रोक्नु पर्यो, कार्यकर्ताहरूको मनोबल खस्न दिनु भएन, उनीहरूको संरक्षण हुनुपर्छ। मान्छेहरूले, कार्यकर्ताहरूले 20-30 साल आफ्नो जवानी भरि राप्रपामा को एजेन्डालाई बोकेर पार्टीलाई सहयोग गरेको र अहिले आएर उनीहरूलाई पदमुक्त गर्ने, उनीहरूको बेइज्जत गर्ने स्थिति जस्तो देखेपछि हामी बाध्य भएर निर्वाचन आयोगको ढोका खटखटाउन गएको हो। पार्टीभित्र यो भित्रै आन्तरिक रूपले प्रयास नगरे होइन, धेरै लामो समयबाट यो प्रयास चल्दैछ। तर प्रयासहरू असफल भइसकेपछि बाध्य भएर निर्वाचन आयोगको अथवा सहारा भनौँ अथवा चाहिँ निर्वाचन आयोगको ढोका ढकढकाउन गएको हामी।
अब राप्रपा अब राजतन्त्र फर्काउने अभियान लिएर जनता सामु आएको पार्टी पनि हो। तपाईँहरू आफै आन्तरिक किचलोमा हुनुहुन्छ, जनता सामु के भनेर जानुहुन्छ अब?
होइन, जनता सामु त हामी गइ नै रहेको छौँ होइन। पार्टीभित्रको अब तपाईँले हेर्नुहुन्छ भने एलिजा बहिनी, सबै पार्टीभित्र किचोलो छ। यो नेतृत्वहरूले आफ्नो घर, आफ्नो पार्टीलाई एक ढिक्का बनाएर राख्न नसकेको कारणले हाम्रो मात्र होइन, यसो हेर्नुहोस् त सबै पार्टीभित्र समस्याहरू देखिरहेको छ।
सबै पार्टीभित्र समस्या त छ, तर हेर्ने हो भने राप्रपामा चाहिँ बढी नै देख्यो कि फुट्दै जुट्दै फुट्दै जुट्दै अब त जुट्छ कि भन्यो, झन् दुई धारमा आइसकेको छ।
होइन, राप्रपाको यो
अब त झन् राप्रपा औपचारिक रूपमा फुट्यो भन्ने हल्ला पनि छ, के छ यसमा?
छैन, त्यस्तो होइन। हामी पार्टी फोड्दैनौँ। यो पार्टी धेरै टुट्यो फुट्यो भनेरै मैले धेरै प्रयास गरेर 4-5 वर्ष पहिलेबाट धेरै गाली खाएर, धेरै कष्ट गरेर पार्टी मिलाएको पनि हो। मेरो ठुलो भूमिका छ त्यो मिलाउने क्रममा। र चाहिँ नि नेतृत्वको पार्टी राम्रोसित चलाउन सकेन, परिवर्तन ल्याउनुपर्छ भनेर नयाँ नेतृत्व पनि ल्याउने मेरो ठुलो भूमिका छ। तर यतातिर आएर पार्टीलाई राम्रोसित सुचारू रूपले सञ्चालन भएन, मान्छे खुसी छैनन् पार्टीभित्र, एक किसिमले एकदमै एक्लै निर्णय गर्ने जुन बानी र प्रवृत्ति अगाडि बढ्यो, त्यसको विरोधमा हामी हौँ। पार्टी फुट्दैनौँ, त्यही त भन्नु पर्यो नि नेतृत्वले।
एक्लै निर्णय गर्ने चाहिँ कसले? पार्टी अध्यक्षले?
हाम्रो भनाइ केही छ भने मेरो भनाइ पनि त्यही छ। म त धेरै पटक उहाँको घर गइसकेको छु। केही चाहिन्न हामीलाई, खालि पार्टी चल्दाखेरि प्रजातान्त्रिक प्रणालीबाट चलोस्, सल्लाहबाट चलोस्। अब अध्यक्षको पनि हामी कुरा मान्छौँ, तर अध्यक्षले पनि सबैको कुरा सुन्नुपर्छ। उहाँलाई जे लाग्यो त्यही गर्नु हुँदैन। अधिकांश नेपालमा यो पार्टीहरूमा यही रोग छ। अब त्यो रोग हामी कहाँ पनि लाग्यो। राप्रपा धेरैचोटि टुट्यो फुट्यो भनेर यो आरोप छ र सत्यता पनि हो यो। र हामी पार्टी फोड्ने क्रममा छैनौँ र यो पार्टी फोड्दैनौँ। महाधिवेशन आइरहेको छ, महाधिवेशनमा फेस गर्छौँ। तर अब त्यो महाधिवेशनभन्दा पहिले कार्यकर्तालाई पार्टीबाट हटाउने, उनीहरूको पद हटाइदिने, बेइज्जत गरिदिने यस्तो काम गर्नु भएन। सबैको मान मर्यादा राख्नुपर्छ। पार्टी सबैको हो, कुनै एउटा व्यक्तिको होइन। सबैको योगदानले बन्ने पार्टी हो, सबैको रगत पसिना लागेछ र सबैको संरक्षण हुनुपर्छ भनेर हामीले यो आवाज उठाएको र पार्टीभित्रै यसलाई समाधान नगर्न सकेर हामी पार्टीभन्दा बाहिर लग्न बाध्य भयौँ। तर तपाईँलाई म फेरि भनिरहेको छु, पार्टी फोड्ने योजनामा हामी कदापि छैनौँ।
अब तपाईँहरूको पार्टी अध्यक्ष अहिलेको राजेन्द्र लिङ्गदेल, यहाँले पनि अब पार्टी पुस्तान्तरण गर्नुपर्छ, युवा अब नयाँ पुस्ताहरूलाई पनि अवसर दिनुपर्छ भनेर यहाँकै प्रस्तावमा अध्यक्ष बन्नुभएको राजेन्द्र लिङ्गदेल अहिले आएर सम्बन्धमा तिक्तता आउनुको कारण चाहिँ के छ?
अब उहाँले सरसल्लाह बिनाको एक्लै निर्णयबाट पार्टी, एकल निर्णयबाट पार्टी चलाउने जुन प्रयास र अठोट लिनुभएको छ त्यसैको समस्या, अरू केही होइन। मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि, मिलेर जाने, सबैको सरसल्लाहमा प्रजातान्त्रिक प्रणालीमा कहिले आफ्नो कुरा ठिक हुन्छ, सबलाई मनाउनु पर्यो अध्यक्षले, कहिले अध्यक्षले अरूको कुरा मान्नु पर्यो, त्यति मात्रै गरे पार्टी राम्रोसित चल्छ। तर मेरो पार्टी हो, मै हो, मैले गर्दाखेरि सबैले मान्नुपर्छ भनेर आजकलको जमानामा 21औँ शताब्दीमा प्रजातान्त्रिक प्रणालीमा को बेलामा कसले मान्छ?
अब तपाईँहरूले लगभग 2 महिनाभन्दा बढीदेखि नै संसदमा अब विरोध जनाइरहनु भएको छ, भिजिट भिजा लगायतका अन्य कारणहरू देखाएर। अब यो विरोध चाहिँ कहिलेसम्म? आफ्ना मागहरू राख्नको लागि संसद अवरोध मात्र एउटा समाधान हो?
अब यो पहिले हामीले संसद अवरोध गऱ्यौँ र अहिले उहाँहरूले त्यसलाई टेर्नु भएन। अब यो अहिले कस्तो देश भई,
तपाईँहरूले अहिले बहिष्कार गरिरहनु भएको छ 2 महिनाभन्दा लामो समयदेखि,
अहिले हामी बहिष्कारको नीतिमा छौँ। कस्तो भइसक्यो भने देशमा भ्रष्टाचार गर्दै त मामुली कुरा भइसक्यो, सबै मन्त्रीहरूले भ्रष्टाचारमा लिप्त छन्, एक एक गरेर सबको कुरा नाम आइरहेको छ, कसले कम गर्यो कसले बढी गर्यो त्यो आफ्नो ठाउँमा छ। र अहिले देश भनेको यो भ्रष्टाचारको भुमरीमा फसेको छ, तलबाट माथिसम्म देश यो भ्रष्टाचारमा चुर्लुम्मै डुबेको छ र कसैको कुरा सुन्दैनन्। त्यत्रो ठुलो काण्डहरू पत्रपत्रिकामा, न्युजमा, अख्तियारमा आइरहेको हुन्छ, तर 2-4 दिनमा राज्यले पनि बिर्सिन्छ र जनताले पनि त्यसलाई बिर्सिन्छ। त्यत्रो भिजिट भिजा काण्ड भयो, नेपाली जनतालाई सालौँबाट विदेशमा लगेर बेच्ने काम भयो। त्यो कामलाई हामीले यो रोक्नु पर्यो मात्रै होइन, छानबिन भएर दोषीलाई कारबाही गर्नुपर्छ भनेको कस्तो समिति बनाइदियो भने छानबिन समिति जो जिम्मेवार छ उसैलाई छानबिन गर्ने। अनि हामीले के भनेका छौँ, यो संविधानको दायराभित्र बसेर सदनकै प्रतिनिधि सभाबाटै एउटा छानबिन समिति बनाइदियो र दोषीलाई कारबाही गरेर दोषी छैनन् भने तिनीहरूले मुक्ति पनि पाउँछन्, गृहमन्त्री दोषी छैनन् मुक्ति पाउँछ, दोषी छ भने कारबाही हुन्छ। तर समिति बनाउन के ठुलो कुरा भयो। त्यस्तै तिनकुने घटनामा पनि हेर्नुहोस्, राज्यको आतङ्क, राज्यको चाहिनेभन्दा बढी बल प्रयोगले जनता भड्केर त्यो काण्ड भयो। जनता
दुईजनाले ज्यानै गुमाउनु पर्यो, कति घाइते भए, जनधनको क्षति पनि भयो, निकै भयो।
तरवार खुकुरी भाला डन्डा लिएर कोही लड्न आएको थिएन। संविधानले दिएको अधिकार प्रयोग गरेर शान्तिपूर्ण त्यहाँ र्याली गर्न आएको हो। राष्ट्रले मञ्चैमा आँसु ग्यास हानेर घर घर माथिबाट आँसु ग्यास हानेर 2 जनाको ज्यान गयो, 24 जना 25 जना घाइते भयो। राज्यको आतङ्क अथवा राज्यको चाहिनेभन्दा बढी बल प्रयोग है ले कारणले त्यो 15 गतेको घटना भयो। त्यसमा पनि हामीले सांसदीय छानबिन समिति बनाऊ, कोही दोषी छ भने कारबाही गर, छैन भने त्यहाँ जेलमा हाल्न पाइन्न। अहिले तनाव मान्छेहरूलाई जेलमा हालेछ, मलाई पनि मुद्दा लागेछ, म पनि केही समय हिरासतमा बसेँ, अहिले पनि मुद्दा खेपिरहेको छ।
यहाँ पनि केही समय बसेर आउनुभयो।
देशद्रोहको, सङ्गठित अपराधको यस्ता मुद्दाहरू लगाएको छन्, जबकि हामी त्यहाँ एउटा गेस्ट स्पिकरको रूपमा हामी त्यहाँ भाषण गर्न गएको, हामीले त्यहाँ अगाडिको कार्यक्रम भन्न गएको, अनि राष्ट्रले बल प्रयोग गरेर जनतालाई गोली हानेपछि त्यहाँ मान्छे भड्के र केही आगजनीको घटनाहरू भए। तर दोष कसलाई
यस विषयमा चाहिँ तपाईँहरूको पार्टी अध्यक्षको धारणा के रहेको छ?
होइन, अध्यक्षले पनि यसको विरोध गरेको छ, यो गलत भएको छ भनेकै छन् नि। ठिक भएको छ त कसले भनेको छ? कोही अब त्यो सत्तावादी पार्टी, सत्तारूढ पार्टीहरूले अथवा हामीलाई राजावादीहरूलाई, राष्ट्रवादीहरूलाई दबाउनुको लागि यो मुद्दा सुद्धा हालेको हो। त्यस कारणले हामी यसमा प्रष्टै छौँ। यो राज्य एकदमै गैर कानुनी रूपले अगाडि बढिरहेको छ, संविधानलाई मिचेर गइरहेको छ, भ्रष्टाचारमा लिप्त छ। अब पनि जनता बोल्दैन भने यो राज्य कसरी यसरी कति दिनसम्म चल्ला भन्ने प्रश्न चिन्ह खडा भइरहेको छ।
अब 2 महिनाभन्दा बढी समयदेखि तपाईँहरू संसद बहिष्कार गरिरहनु भएको छ, छानबिन समितिमा पनि तपाईँहरूले चित्त नबुझाइरहेको अवस्था छ। के छ, सरकारले या सभामुखले तपाईँहरूलाई वार्तामा नबोलाउनु भएको कि यहाँहरू नजानु भएको?
छानबिन समितिको विषयमा मैले भनिहालेँ नि, होइन, छानबिन समितिको विषयमा मैले भनिहालेँ नि, जो त्यो क्रियाकलापको जिम्मेवार हो मन्त्रालय, गृह मन्त्रालय, उसैलाई छानबिन गर्न पठाएपछि मैले बदमासी गरेको छु, मैले पैसा खाएको छु, मैले भ्रष्टाचार गरेको छु भने कोहीले भन्छ?
तपाईँहरू चौथो ठुलो दल होइन सांसदमा, दुष्को साँच्ची बिरालो जस्तै भयो त्यो।
यो त निष्पक्ष छानबिन समिति हाम्रो माग हो र जबसम्म त्यो हुँदैन हाम्रो विरोध जारी रहन्छ, हाम्रो बहिष्कार जारी छ। अहिलेसम्म हामीलाई त्यो त्यस्तो वार्तामा बोलाइएको छैन जहाँसम्म मलाई थाहा छ।
अब अर्को तपाईँहरूको पार्टीको महाधिवेशन पनि नजिकै छ, मङ्सिर पुसमा हुँदैछ। महाधिवेशन नजिकै छ, तर पार्टीमा आन्तरिक किचलो चाहिँ यत्तिकै बढ्दै गइरहेको छ। यसले महाधिवेशनलाई कतिको असर गर्छ?
अब यो किचोलो पनि मान्छेलाई हटाउने, निकाल्ने, एकतर्फी गर्ने खोजेको पनि महाधिवेशनकै लाई दृष्टिकोण गरेर पनि हुन सक्ने सम्भावनाहरू छन्। महाधिवेशन हुन्छ, टाइममै हुन्छ। मङ्सिर पुसमा हाम्रो 4 वर्षको क्रिया कार्य समय हो, त्यो सकिरहेछ र महाधिवेशन हुनुपर्छ। र महाधिवेशनमा
अब त तयारी पनि थाल्नुपर्ने हो, महाधिवेशनको तयारी कस्तो हुँदैछ?
अब तयारी के हुनु र अब जिल्ला जिल्लामा अधिवेशनहरू भइरहेको छ, सबैले सबैलाई चिन्या छ। पार्टीमा हामीहरू लामो समयबाट कार्यरत छौँ, कसैलाई केही बुझाउनु सम्झाउनु पर्ने छैन। को कस्तो हो, कसले के गरिरहेछ भन्ने कार्यकर्ताहरूले राम्रैसित बुझेका छन्। 4000 कार्यकर्ताले भोट हाल्ने हो। कार्यकर्ताले पार्टीलाई अगाडि बढाउनुको लागि र पार्टीलाई र देशलाई अगाडि बढाउनुको लागि सही नेतृत्व चयन गर्छन् भन्ने मैले विश्वास लिएको छु।
अब महामन्त्रीको हैसियतमा यहाँले पार्टीलाई एकता बनाउन चाहिँ के प्रयास गरिरहनु भएको छ?
अब हेर्नुहोस्, पार्टीमा अहिले समस्या छ, त्यो समस्या छैन भन्नु चाहिँ नि गलत हुन्छ। त्यो समस्या समाधान गर्नको लागि हामी जहिले पनि तयार हुन्छौँ। मैले अहिले तपाईँको मिडिया मार्फत पनि आग्रह गरिरहेको छु सबै राप्रपाका नेताहरूलाई, कार्यकर्ताहरूलाई, नेतृत्वलाई, प्रजातान्त्रिक प्रणालीमा पार्टी चलाउने हो भने हामी भोलि नै सबै कुरा बिर्सेर काममा लाग्छौँ। पार्टीको काममा अवरोध कुनै पराग गरेको छैनौँ। पार्टीको कार्यक्रमहरूमा सबै कार्यक्रममा सहभागी भएर सहयोग गरेको छौँ। तर पार्टीको कार्यकर्ताहरूलाई पदमुक्त गराइदिने, निकालिदिने, बेइज्जत गरिदिने र चाहिँ नि यो यत्रो लामो समयसम्म उनीहरूको योगदानलाई को कदर नगर्ने, यस्तो कुरामा हामी मान्दैनौँ। अन्यायको विरुद्धमा धवल शमशेर जहिले पनि युवाकालबाट पनि लडेको छ र आउने दिनहरूमा पनि अन्याय हुन्छ भने म चुप लाएर बस्न सक्ने व्यक्ति होइन।
अब अहिले यहाँको पार्टी अध्यक्षसँग सम्बन्ध कस्तो छ? कुराकानी भइरहन्छ पार्टीको?
हुन्छ नि, अब उहाँ पार्टी अध्यक्ष हो, म महामन्त्री हो, कुरा हुन्छ, चाहिने कुराहरू नहुने होइन, गर्छौँ।
उहाँ अध्यक्ष भइसकेपछि चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभयो उहाँलाई तपाईँले?
अब मैले अब के भनौँ, अब तपाईँको मिडिया मार्फत जे हामीले सोचेका थियौँ र जसरी हामीले नयाँ नेतृत्वलाई ल्याउन, पुरानो नेतृत्वलाई विस्थापित गरेर मै हो त्यसको योजनाकार, त्यस्तो चाहिँ नि हुन सकेन र यो दुःखद हो पार्टीको लागि र देशैको लागि जस्तो मलाई लाग्छ।
अब आउने महाधिवेशनमा के छ यहाँहरूको अब विचार? अब उहाँलाई नै निरन्तरता दिने कि पार्टी अध्यक्षमा? अब यहाँ महामन्त्री हुनुहुन्छ, महामन्त्रीपछि अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ, यसमा चाहिँ के छ?
म आफै अहिले अध्यक्षको प्रत्याशी भन्दैन, कार्यकर्ताहरूले, नेताहरूले, म बहुमतमा विश्वास गर्ने व्यक्ति हुँ। जे सबैले भन्छ म त्यसलाई मान्ने हो, समूहले जे भन्छ। र मलाई कार्यकर्ता नेताले अगाडि सार्यो भने म पछाडि हट्ने मान्छे पनि होइन, तर मै हो, मै अगाडि बढ्छु भन्ने चाहिँ नि म त्यस्तो मान्छे पनि होइन। महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाको लागि हामी तयार छौँ।
भनेपछि पार्टीमा साथीहरूले, नेताहरूले यहाँहरूलाई अगाडि सार्नुभयो भने यहाँ अध्यक्षको लागि उठ्नुहुन्छ।
होइन, साथीहरूले नेताहरूले अगाडि सार्यो भने म पछाडि हट्ने मान्छे होइन। मैले अहिले यति नै भन्दा राम्रो हुन्छ होला।
अब राप्रपा चाहिँ अब आफैले बनाएको विधानभित्र नचल्ने पार्टी हो पनि भन्ने आरोप लागिरहेको छ।
हाम्रो समस्या यही हो नि, विधान बनाएको छ, विधान बनाएको छ, हो,
आफैले बनाएको विधान होइन, पद्धति, अनि आफै नमान्ने, आफै भाँडभैलो गर्ने भन्ने आरोप पनि लागिरहेको छ।
त्यही कारणले त हामी विधान विपरीत भयो। म कसैलाई पदमुक्त गर्ने निकाल्दाखेरि उसलाई स्पष्टीकरण माग्नुपर्छ, उसको कुरा सुन्नुपर्छ, कार्य समितिबाट पास गर्नुपर्छ। ल तपाईँलाई भोलिबाट मुक्ति गरियो, तपाईँलाई यहाँबाट सारियो उहाँ सारियो भन्ने त्यसरी पाइँदैन विधानअनुसार। त्यसको प्रक्रिया छ, त्यसको नियम छ, कानुन छ, कारण छ, सोध्नुपर्छ होइन।
त्यो पनि कारण देखाउनु पर्यो, मौखिक भनेर पनि भएन, लिखित चाहियो, पार्टीमा सरसल्लाह हुनु पर्यो।
मौखिक भएर पनि भएन। अहिले त मौखिक भन्दा पनि अहिले त कस्तो छ भने फेसबुकमा हालिदिन्छन्। त्यस्तो भएर पार्टीको कार्यकर्ताहरूको मान मर्यादा भएन, नेताहरूको मान मर्यादा भएन, यो गलत हो भनेर हामीले निर्वाचन आयोगलाई निवेदन दिएको छौँ। अब त्यसको छानबिन हुँदैछ, अगाडि बढ्ला।
अब तपाईँहरू संसदको चौथो ठुलो दल, अहिले सरकारको कार्यशैलीलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
यो सरकार दुईटा ठुलो दल मिलेर बनेको सरकार हो र जनताको नजर र हाम्रो नजरमा यो पूर्ण रूपले असफल भएको छ। देशमा ठुलो दुईटा दल मिले के उन्नति होला, प्रगति होला, अब देश अगाडि बढ्ला, यो भ्रष्टाचार रुक्ला, होइन, यो व्यतिथिहरू रुक्ला, यो अवस्था परिवर्तन होला भन्ने आशा नेपाली जनताले गरेको थिए। तर त्यो आशा निराशामा परिणत भइसकेको छ र मान्छे अहिले नेपाली जनता यो गणतन्त्र, यो सङ्घीयता र गणतन्त्र चलाउने पात्रहरूसित पूर्ण रूपले निराश भइसके।
अब राप्रपा चाहिँ राज संस्था फर्काउने भन्दा पनि बढी पदको लागि हारालुस गर्ने, सरकारमा जान हतार गर्ने भन्ने आरोप पनि लाग्छ।
हो, यस्तै यस्तै सुन्नु होइन, यस्तै यस्तै गरेर राप्रपा अहिले यति राम्रो एजेन्डा बोकेको पार्टी, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने, राजासहितको प्रजातन्त्र बनाउने, हिन्दू अधिराज्य बनाउने एजेन्डा बोकेको पार्टी हामी धेरै प्रगति गर्न सकेका छैनौँ।
राप्रपा फेरि गठबन्धनमा मिसिन लागेको हो?
यही यस्तै व्यक्तिगत स्वार्थ र व्यक्तिगत लोभ लालचले भन्ने एउटा गर्ने एउटा परिस्थितिले आज राप्रपा यहाँ छ। त्यसलाई परिवर्तन गर्न म कटिबद्ध रूपले लागेको छु। आउने दिनमा के गर्न सक्छु त्यो हेर्न बाँकी छ।
तपाईँहरू अब यसअघिको चुनावमा पनि गठबन्धन गरेरै अगाडि बढ्नु भएको थियो। अब 84को चुनावमा चाहिँ राप्रपा एक्लै लड्छ?
म भन्न सक्दैन, हेर्नुहोस् होइन, अहिले मैले प्वाक्क केही कुरा भने भने तपाईँको रेकर्ड भइरहेको छ, त्यो 84मा फेरि त्यसलाई तपाईँले यस्तो भन्नुभएको थियो, यस्तो भयो, त्यो त काल परिस्थितिले कस्तो हुन्छ। अब मैले भन्दै आएको छु, एकातिर एउटा गठबन्धन बन्यो, चार पार्टी दुई पार्टी मिल्यो, अनि एकातिर एक्लै लड्दा बुद्धिमानीपूर्ण हुँदैन। चारजना पहलवान मिलेर लड्न आइराखेको छ, म एक्लै सबैसित भिड्छु भन्ने कति बुद्धिमानी हुन्छ र। त्यस कारणले सबैजना एक्लै एक्लै लड्ने स्थिति रह्यो भने हामी पनि एक्लै लड्छौँ। अब गठबन्धनहरू बन्यो भने हामीलाई पनि बाध्यता हुनसक्छ गठबन्धनमा जानको लागि। एक्लै लडेर सबै चिज हार्ने भन्दा मिलेर जान पनि हुन सक्ने सम्भावना त्यो बन्द गर्न हुँदैन।
अब यहाँलाई अर्को एउटा प्रश्न, अब अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्कने चर्चा चलिरहेको छ, अब यसमा चाहिँ राप्रपाको के छ धारणा?
मलाई राप्रपाको धारणा के छ थाहा छैन, हाम्रो मिटिङहरू पनि भएको छैन,
यहाँको व्यक्तिगत धारणा के छ? यस विषयमा कुराकानी हुन्छ होला नि पार्टीभित्र पनि।
तर मेरो व्यक्तिगत धारणा के हो भने विद्या भण्डारी पूर्व राष्ट्रपति एउटा शालीन व्यक्तित्व र एउटा सबैले मान्ने, मैले पनि असाध्यै आदर्श गर्ने व्यक्तित्व हो। तर यो गणतन्त्रको लागि र परिपाटी जुन छ विश्वमा, देशको प्रमुख व्यक्ति चाहे त्यो प्रेसिडेन्ट होस्, चाहे अब राजै होस्, ऊ फर्केर पार्टी पोलिटिक्समा फर्किनु हुँदैन थियो। त्यसले गणतन्त्रलाई कमजोर बनाएको र यो व्यवस्थालाई कमजोर बनाएको मैले मानेको छु। यो व्यवस्था हामीले मन पराएकै छैन। हामी त राजासितैको प्रजातन्त्रलाई बोकेर हिँडेको छौँ। हाम्रो लागि त यो गणतन्त्र कमजोर भए बनाउने मान्छेहरूलाई धन्यवादै भन्नुपर्नेछ। तर उहाँले जुन यो निर्णय गर्यो त्यो असुहाउँदो नसुहाउँदो निर्णय र मान्छेलाई अब पढालेखा मान्छेहरू र राजनीतिक प्रणाली बुझेका मान्छेहरूलाई असहज उहाँले निर्णय गर्नुभएको छ। त्यसको लागि उहाँले यस्तो नगर्दा राम्रो हुन्थ्यो जस्तो मलाई मेरो व्यक्तिगत सोच हो है।
अब यहाँहरूले जनआन्दोलनको घोषणा पनि गर्नुभएको थियो, कति ठाउँमा आन्दोलन पनि गर्नुभयो, अझ आन्दोलनलाई सशक्त बनाएर अघि बढ्ने, राजा फर्काउने भनेर लाग्नु भएको थियो। आन्दोलन अहिले निस्तेज भएको हो?
बर्खाको कारणले बर्खामा कसरी आन्दोलन गर्ने, पानी परेर हुन्छ, किसानहरूले धान रोप्न पर्ने हुन्छ, गोडमेल गर्नुपर्ने हुन्छ,
यो घाम पानीले त आन्दोलनलाई के असर गर्ला र?
पर्छ नि। अब जिल्ला अब
चैतमा नि गर्नुभयो, टन्टलापुर घाममा नि मान्छेहरू आएको थिए।
होइन जिल्ला जिल्लाबाट आउनुपर्छ मान्छेहरू होइन, बाटो अवरोधहरू छ, हाम्रो बाटोहरू तपाईँलाई थाहै छ, नेपालको बाटोहरू कस्तो छ स्थिति।
अहिले चाहिँ यो पार्टीभित्रकै आन्तरिक किचलोले चाहिँ यहाँहरूको आन्दोलन निस्तेज भयो भन्ने आरोप लागेको छ।
अब मान्छेले आरोप त विभिन्न आरोप लगाउँछन्, तर अहिले आन्दोलन स्थगितै छ। अहिले यो
स्थगित कहिलेसम्म छ?
अब यो बर्खापछि हामी फेरि सोच्दैछौँ, हामी सल्लाह गर्दैछौँ, हामीले बोकेको एजेन्डा जारी नै हामीले राखेछौँ, हामी थाक्दैनौँ, सरसल्लाह हुँदैछ र बर्खापछि हामी फेरि सुरु गर्छौँ। र हेर्नुहोस्, मान्छेहरूले भन्छन् नि यो आन्दोलन तपाईँहरूको सिद्धियो, किन केही भएन। गणतन्त्र ल्याउँदा माओवादीले 10 वर्ष 17,000 मान्छे मारेर गणतन्त्र आयो। पञ्चायत ढाल्न 30-35 वर्ष काङ्ग्रेस एमाले लागे। हाम्रो त 1-1.5 वर्ष 1 वर्ष त भएको छ हामी सुरु गरेको। हामीलाई पनि समय दिनुहोस्। जनता बुझ्दैछन्, यो राष्ट्र, यो गणतन्त्र र यो सङ्घीयताले चल्न सक्दैन भन्ने जनता यसमा बिस्तारै आउँदैछन् र हाम्रो आन्दोलनले मार्केट लिँदैछ, रफ्तार समात्दैछ र एकै सालभित्र हुने कुरा आएन, एक दुई वर्ष लाग्न सक्छ, एक वर्ष अझ लाग्न सक्छ। कुनै ठुलो घटना भयो भने भ्याट श्रीलङ्का अथवा बङ्गलादेश जस्तो हुन पनि सक्ने सम्भावना छ, नत्र भने बिस्तारै जनताले यसलाई परिवर्तनको बाटोमा जनता गइरहेको छ र त्यसको अगुवाई राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा आएर यो अवस्था र यो व्यवस्था परिवर्तन गर्न हामी दत्तचित्त भएर लागेका छौँ र लागिरहन्छौँ।
अब यो 62-63मा त्यत्रा लाखौँ जनताले आन्दोलन गरेर फालेको राज संस्था तपाईँहरू अहिले राप्रपाले राज संस्था फर्काउने अभियानमा लाग्नु भएको छ, यतिका मान्छे फिर्ता ल्याउन सम्भव छ?
अब कस्तो राजनीतिमा हेर्नुहोस् एलिजाजी, केही चिज पनि असम्भव हुँदैन। कहिले सोचेको थियो पञ्चायत ढल्ला, कोहीले सोचेको थियो प्रजातन्त्र आउला, कोहीले सोचेको थियो माओवादीले आन्दोलन गरेर गृहयुद्ध गरेर गणतन्त्र आउला, सोचेकै थिएनौँ नि हामीले। त्यस्तै हो, अहिले तपाईँले मलाई सोद्धाखेरि 62-63मा आन्दोलन गरेर राज संस्थालाई हटाए, अहिले फेरि आउला। राम्रोसित व्यवस्था चल्यो भने त आउनै पर्दैन नि। यो गणतन्त्र, यो सङ्घीयता सफल भए त जनताले विकल्पै खोज्दैन थिए नि। पूर्ण रूपले असफल भए नेपाली जनता त आजको दिनमा सोध्नुहुन्छ भने विश्वका नोकर भएको छौँ हामी। तपाईँ विदेश गइराख्नुहुन्छ होइन, तपाईँ हेर्नुहोस् त एयरपोर्टमा बाथरुम सफा गर्ने नेपाली, कुचो लगाउने, पोछा लगाउने नेपाली राम्रो काम कहाँ दिन्छन् हामीलाई है? बिल्डिङ बनाउने, हाम्रो बालबच्चाहरू डब्बामा बन्द भएर बितेर आउनुपर्ने विदेशबाट। के हाम्रो भविष्य र भाग्य यो गणतन्त्रले त्यही बनाइदिया हो? अनि हामीले यो गणतन्त्रलाई टेवा दिइरहन पर्ने हो नेपाली जनताले। यसैको लागि हामी विश्वको नोकर हौँ, हामी अरूको देशमा गएर लेबर काम गर्न यही हो र हाम्रो भाग्य। त्यसकारण नेपाली जनताले बुझिसकेका छन् र बिस्तारै यो परिवर्तनको बाटोमा नेपाली जनता आइरहेको छन्। र 62-63को आन्दोलन आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, तर पूर्ण रूपले विफल भयो। अब परिवर्तन गर्ने कि नगर्ने भन्ने कुरामा हामी जनतालाई अगुवाई गरेर अगाडि बढेको छौँ। नेपाली जनताले जुन दिन चाहन्छ यो परिवर्तन हुन्छ।
अब अहिले हेर्ने हो भने राप्रपा दुई धारमा छ, अध्यक्ष एकपट्टि, यहाँहरू लगायत अन्य नेताहरू एकपट्टि हुनुहुन्छ। पार्टीको विधान अनुसार निर्णयहरू चाहिँ कसरी लिइरहनु भएको छ?
अहिले त अब त्यो एकल निर्णयहरू भइसकेपछि सबै कुरा रोकिया छ। विधान अनुसार हुनुपर्छ हाम्रो भनाइ, अक्षरश रूपले पालना हुनुपर्छ विधान। त्यही भएन भनेर हामीले निर्वाचन आयोगमा हामीले दरखास्त दिएको हो। विधान अनुरूप पार्टी अगाडि चल्छ भने हामीलाई के आपत्ति छ त? केही पनि छैन।
अब निर्वाचन आयोगमा यहाँले दरखास्त दिनुभएको छ, अब केही समयपछि निर्वाचन आयोगले पनि त्यसको उत्तर पठाउला, त्यसपछि चाहिँ के गर्नुहुन्छ यहाँहरू?
अनि त्यहाँपछि अब राम्रोसित मैले यहाँलाई भनिहालेँ नि, विधान अनुरूप प्रजातान्त्रिक प्रणालीमा पार्टी चलाउने हो भने हामीतिरबाट पूर्ण रूपले सहयोग हुन्छ। तर एकल निर्णय गरेर कार्यकर्ताहरूलाई बेइज्जत गरेर असुरक्षित राखेर डर त्रासमा राख्यो भने, राख्न खोज्यो भने हामी कदापि यस्तो कुरालाई बर्दाश्त गर्दैनौँ।
अब राप्रपाले आगामी चुनावलाई लक्षित गरेर कस्तो एजेन्डा बनाइरहेको छ?
हाम्रो एजेन्डा त प्रष्टै छ नि एलिजाजी, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, राजासहितको हिन्दू राज्य, यो भ्रष्टाचारलाई निर्मूल गर्ने, रोक्ने र यो खर्चिलो सङ्घीयतालाई समाप्त गर्ने र गणतन्त्रलाई परिवर्तन गर्ने हिन्दू अधिराज्य।
जनताले पत्याउँछन् यतिभन्दा, किनकि तपाईँहरू आफै यतिका वर्षदेखि किचलोमा हुनुहुन्छ।
मैले भन्दैछु नि, जनताले जनताको माथि निर्भर हो। जुन दिन पत्याउँछन् त्यो दिन परिवर्तन हुन्छ। नपत्याएन्जेलसम्म हामी लडिरहन्छौँ, लडिरहेछौँ, पत्या छैनौँ भनौँ अहिलेसम्म, अनि हामी आफ्नो कुरा राखेर अगाडि बढ्दैछौँ, बिस्तारै जनता आउँदैछ।
भनेपछि राप्रपा फुट्दैन।
राप्रपा फुट्दैन, हामी फोड्दैनौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, महाधिवेशन पनि आउँदैछ। अब यहाँ अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ, मलाई लाग्छ सायद के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत अब राप्रपाको तर्फबाट?
होइन, मैले यहाँलाई यहाँ अघि नै मैले निवेदन गरिसकेँ, कार्यकर्ता नेताहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय मैले सहर्ष रूपले स्वीकार गर्ने मान्छे हो, स्वीकार गर्दै पनि आएको हो। र राष्ट्रिय प्रजातन्त्र
सर्वसहमतिमा हुन्छ कि अब चुनाव नै गर्नुपर्ने स्थिति आउँछ, के लाग्छ यहाँलाई चाहिँ? अब हुन्छ,
प्रतिस्पर्धा हुन्छ होइन, सकेसम्म सर्वसहमति भए त अति उत्तम हो, तर सर्वसहमति हुने परिस्थिति मैले देख्दैन।
छैन, हो, छैन।
म त अब प्रष्टै बोल्ने मान्छे हो होइन, त्यस कारणले प्रतिस्पर्धाको लागि हामी पछाडि हट्ने मान्छे पनि होइनौँ। प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धाले कार्यकर्ता 4000 भन्दा बढी कार्यकर्ताहरूले भोट हाल्ने हुन्। कार्यकर्ताहरूले सबैको चरित्र, सबैको बानी बेहोरा चिनेको छन्, उहाँहरूले आफ्नो निर्णय गर्नुहुन्छ। र नेपाली जनतालाई म के भन्न चाहन्छु भने यो अवस्था र व्यवस्था परिवर्तन गर्न पर्ने आवश्यकता छ। त्यो आवश्यकताको लागि हामी जनतालाई बाटो देखाएर अगुवाई गर्न तयार छौँ। राजा ल्याउनुपर्छ, प्रजातान्त्रिक प्रणालीभित्र बस्ने राजा, एउटा अभिभावकीय भूमिका खेल्ने राजा। यो 82% हिन्दू भएको राष्ट्रमा सनातन धर्म सापेक्ष एकमात्र हिन्दू राष्ट्र विश्वकोलाई हाम्रो मूल्य मान्यतालाई स्थापित गर्नको लागि पनि, पुनर्स्थापित गर्नको लागि पनि हिन्दू अधिराज्य ल्याउनुपर्छ। त्यसको लागि नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी राजावादीहरूलाई साथ र सहयोगको लागि म तपाईँको आज टेलिभिजनको कार्यक्रम मार्फत विनम्र अनुरोध पनि गर्न चाहन्छु। यो देश बचाऊँ, यो देशलाई प्रगतिको बाटोमा अगाडि लग्नको लागि सबैको साथ र सहयोग मिलोस् भन्ने आग्रह पनि गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद।
तपाईँलाई र सबै जनता जनार्दनलाई मेरो अभिवादन, नमस्कार।
यहाँको सुस्वास्थ्यको पनि कामना। अन्तिममा यहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
म ठिक छु एकदम। म भनौँ न 100% जे पहिले परिस्थिति स्थिति थियो म त्यो स्थितिमा फर्किसकेको छु र ठुलो रोगलाई जितेर म आज तपाईँहरूको अगाडि प्रस्तुत भइरहेको छु। सबैलाई पुनः धन्यवाद।
हस्, यहाँलाई अन्तिममा एउटा सुझाव, राप्रपालाई नफुटाउनुहोला, एक धारमा लिएर अगाडि बढ्नुहोला, जे एजेन्डा लिएर जनता सामु जानुभएको छ त्यो एजेन्डा पुरा गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद। तपाईँको विचार र तपाईँको सुझावलाई मैले आत्मसात गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा। हामीले आजको कार्यक्रममा राप्रपाले 2 महिनाभन्दा बढी समयदेखि संसद अवरोध गरिरहेको लगायत पार्टीभित्रको आन्तरिक किचलोको बारेमा कुराकानी गरौँ। आजको लागि एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।